र डी वा एंगल सी बी र डी, यो कति हुन्छ, यो कति हुन्छ भनेर अहिले हामीले पत्ता लगाउने हो। त्यसपछि यहाँदेखि लिएर यहाँसम्मको एंगल भनेको हाम्रो अब्ट्युस एंगल रिप्रेजेन्ट गरिरहेछ, देखाइरहेको छ। यो फिगरले भनिरहेछ कि म चाहिँ के हो भने अब्ट्युस एंगल हो, म 180 भन्दा कम भएको एंगल हो, जसको नाम दिएका छौँ हामी अब्ट्युस एंगल। अब भनिरहेछ भने फेरि यहाँदेखि यहाँसम्म कति हो भने रिफ्लेक्स एंगल, जसले भनिरहेछ फेरि नाम यसलाई के लेख्ने त, नाम त त्यही हो, डी बी र सी, के डी बी सी वा के लेख्ने सी बी र डी। अब दुईटै सेम भयो कि भएन? दुईटै सेम भयो कि भएन? अनि हामीले चिन्न गाह्रो भयो कि भएन? योलाई कुन एंगल भन्ने, यसलाई कुन एंगल भन्ने, कसरी छुट्याउने त? त्यो छुट्या इएफ जोडिदिन्छौँ, रिफ्लेक्स एंगल यहाँ हामीले जोडिदिन्छौँ आरइएफ, र यसको अगाडि के जोडिदिन्छौँ अब्ट्युस, ओपिटी जोडिदियौँ, ओपिटी जोडिदियौँ। ओपिटी भनेको अब्ट्युस एंगल बुझ्ने, रिफ्लेक्स भनेको के हो भने रिफ्लेक्स एंगल बुझ्ने। रिफ्लेक्स एंगलको रिलेसन के छ? मोर देन 80 र अर्को के छ भने लेस देन 180 डिग्री। अब यहाँ म देखाउँछु कि वास्तवमा तिमीहरू हेर कि यो वास्तवमा हो कि होइन। यहाँ अलिकति केयर गरेर हेर, भाइ नकाट्ने है। अब देखाइरहेको छु मैले, अब हेर।
50.83।
150.83 degree, less than 180 भयो कि भएन?
भयो।
यो एंगललाई के भन्ने?
Obtuse angle.
तिमीहरू पनि नाप्छौ त्यति नै आउँछ, मैले यहाँ क्लियर देखाइरहेको छु। अब हामीले यतातिरको एंगल के हुनु पर्यो? 180 भन्दा के हुनु पर्यो? बढी हुनु पर्यो। के हुनु पर्यो? बढी हुनु पर्यो। हेरौँ त हो कि होइन, हेरौँ त आयो कि आएन?
आयो।
कति आयो?
209।
9.17।
17।
कति?
209.17।
209.1
7।
त भन्नाले के छ भने अब यसैसँग सम्बन्धित मलाई एउटा थ्योरम प्रुभ गर्नु थियो, यसैको सन्दर्भमा म लेख्छु, यो स्टेप मेरो प्रुफमा आउँछ। त्यस कारणले before we have to guide you, मैले तिमीहरूलाई गाइड गरेको कि यो यसरी हुन्छ। डाइरेक्ट लेखेको भए तिमीहरू कन्फ्युजन हुन्छ कि सरले के लेख्नुभयो। त म त्यहाँ युज गर्नेवाला छु अब्ट्युस एंगलको रिलेसन र रिफ्लेक्सको एंगलको रिलेसन, दुइटै एउटै हो कि होइन। अब रिफ्लेक्स यहाँ कति आयो हाम्रो? 20917 डिग्री, र यहाँ कति आएको छ भने 150.83। विद्यार्थीहरू दुइटैलाई जोड्नुहोस् अनि के भन्छ? सर्कल बन्छ। के भन्छ भने एउटा सर्कल, सर्कल आयो कि आएन? अनि सर्कलको मेजर कति डिग्री हुन्छ? 360 डिग्री। कति डिग्री हुन्छ?
360 डिग्री।
यो यसको यो एउटा डटको कति मेजर हुन्छ? 360 डिग्री। हेरौँ त यहाँ आयो कि आएन? यसलाई र यसलाई जोडौँ त आयो कि आएन? हे स्मित, कहाँ तल हेरिरहेछ? यही पढिरहेछ। यहाँ भनेको कति डिग्री आयो?
180 डिग्री।
यहाँ कति डिग्री आयो?
209.17।
अनि रिफ्लेक्स एंगलको डिफिनेसन के भयो त?
More than
reflex एंगलको definition के भयो?
Angle which is more than 180 degree.
हो, the angle which is more than 180 degree.
180.
जुन एंगलले 180 डिग्री भन्दा बढी देखाउँछ त्यसलाई कुन एंगल भन्ने?
रिफ्लेक्स एंगल भन्ने।
अनि कम देखायो भने के भन्ने?
Obtuse angle.
यसमा चाहिँ हाम्रो यसलाई कसरी लेख्ने त अब? एंगल एओबिसी के लेख्ने? अब्ट्युस भयो कि भएन?
भयो।
अनि एंगल एबिसी के लेख्ने? रिफ्लेक्स एंगल भयो कि भएन? यो भनेको के भयो? रिफ्लेक्स एंगल के भयो?
रिफ्लेक्स।
र यो भनेको के भयो? अब्ट्युस एंगल। के भयो त?
Obtuse.
Obtuse angle. एकचोटि बोलाउँ त, रिफ्लेक्स एंगल कसलाई भन्ने हो?
The angle which is more than 180 degree.
More than
180 degree.
Obtuse angle कसलाई भन्ने हो?
Less than 180 degree.
अनि एउटै पोइन्टमा दुईटै एङ्गल छ कि छैन? कसरी देखाउने हो? कसरी देखाउने हो?
ए को चाहिँ
कसरी देखाउने हो?
माथिको।
लेखेर, रिफ्लेक्स लेखेर। यहाँ देखाएको छु त, कहाँ तिमीहरूको दिमाग छ? यहीँ त देखाएको छु नि। अनि त्यसपछि प्रश्न गरेको छु, देखाएर नि प्रश्न गरिरहेको छु, तर पनि जवाब आइरहेको छैन। अब हेर, तिमीहरूले यहाँ क्लासमा तिमीहरू एङ्गल दुइटै रिप्रेजेन्ट गर्छ, तर देखाउने दुइटैलाई हो। कसरी देखाउने? त्यो एउटा अब्ट्युस एङ्गल लेखेर देखाउने, अर्को भनेको रिफ्लेक्स एङ्गलले देखायो। तर दुइटैलाई जोड्यो भने कति आउनु पर्यो?
360 degree.
360 degree आउनु पर्यो। कति आउनु पर्यो?
360 degree.
कुन कुन एङ्गललाई जोड्दा?
रिफ्लेक्स र अब्ट्युस एङ्गल जोड्दा।
कुन कुन एङ्गललाई जोड्दा?
रिफ्लेक्स र अब्ट्युस एङ्गल जोड्दा।
रिफ्लेक्स एङ्गल र एङ्गललाई जोड्दा कति डिग्री आउनु पर्यो?
अब्ट्युस 360 degree.
60 degree आउनु पर्यो। ल, आजलाई यति नै क्लास।